दर्शकवृन्द नमस्कार। हामी एउटा फरक विषयका साथ उपस्थित भएका छौँ। यो भिडियोमा हाम्रो सामग्री रहेको छ चाणक्य अर्थात् कौटिल्यले बनाएका समाज उपयोगी केही नीतिहरू। दर्शकवृन्द, इतिहास अनुसार भगवान गौतम बुद्धको जन्मको लगभग 250 देखि 300 वर्षपछि चाणक्य ऋषिको जन्म भएको पाइन्छ। तत्कालीन भारतवर्षको मगध राज्यमा महापद्म नाम गरेका राजा राज्य सञ्चालन गर्थे। उनी सुरा र सुन्दरीमा लिप्त भएर भ्रष्ट भएका थिए। राजाका सल्लाहकार राक्षस नाम गरेका विद्वान व्यक्ति थिए। अरू सबै हिसाबले राक्षस पारङ्गत भए पनि राजालाई कुलतबाट निकाल्ने कोसिस गर्दैनथिए। मगध राज्यको कुनै गाउँमा एकजना गरिब पण्डित बस्थे। उनको नाम चाणक्य थियो। चाणक्य निकै पाका विद्वान थिए। उनको बौद्धिकताको सर्वत्र चर्चा थियो, तर उनका सन्तान थिएनन्। बुढेसकालमा उनका एकजना छोरा जन्मिए। उनको नाम चाणक्यले कौटिल्य राखिदिए। चाणक्य राजाको कुलतबाट परिचित मात्रै थिएनन्, रुष्ट पनि थिए। जनतामा बेहद करको बोझ थियो। राजाका विरुद्धमा बोल्नेको टाउको काटेर चोकमा बाँसमा झुन्ड्याइन्थ्यो। चाणक्यले राजाको विद्रोह सुरु गरे। चाणक्यले विद्रोह सुरु गरेको थाहा पाएपछि चाणक्यलाई मृत्युदण्ड दियो। चाणक्यका छोरा कौटिल्य भागेर बचे। जतिबेला चाणक्यलाई मृत्युदण्ड दियो त्यतिबेला कौटिल्य 14 वर्षका मात्रै थिए। कौटिल्यले आफ्ना बुबाको काटिएको शिर चोकको बाँसबाट रातको अँध्यारोमा लगेर बुबाको दाह संस्कार गरे। त्यसपछि बुबाको बल्दो चिता साक्षी राखेर संकल्प गरे, जबसम्म म महापद्म नन्दको वध गर्दिन तबसम्म टुप्पी शिखा पार्दिन भनेर। त्यसपछि उनी 30 वर्षसम्म अध्ययनको लागि देश बाहिर रहे। उनले तक्षशिला संस्कृत महाविद्यालयबाट आचार्य गरे। तिनै चाणक्य ऋषिका छोरा कौटिल्य नै ऋषि चाणक्य हुन्। चाणक्यका छोरा भएकाले उनी चाणक्य भएका हुन्। चाणक्य अर्थशास्त्र, राजनीतिशास्त्र, धर्मशास्त्र, समाजशास्त्र, अस्त्रशास्त्र र आयुर्वेद शास्त्र गरी 6वटै शास्त्रहरूका ज्ञाता थिए। उता महापद्मले आफ्नै नोकर्नीलाई गर्भ बोकाएर देश निकाला गरेको थियो। देश निकाला गरेकी मुराले जंगलमा कुटी बनाएर छोरो हुर्काएकी थिइन्। तिनको नाम चन्द्रगुप्त थियो। पछि चाणक्यले तिनै चन्द्रगुप्तलाई आफ्नो चेलो बनाएर सर्वगुण सम्पन्न बनाए। उनै चन्द्रगुप्तले राजा महापद्म नन्दको वध गरी राज्य हातमा लिए। चन्द्रगुप्तले आफ्नै गुरु चाणक्यलाई आफ्नो सल्लाहकार बनाए। चाणक्यको कूटनीतिले भारतवर्षका सयौं राज्यहरूलाई मगध राज्यमा मिलाए। विशाल राज्यको राजा भएपछि चन्द्रगुप्तमा आएको दम्भलाई शान्त पार्न चाणक्यले उपदेशको पुस्तक तयार पारे। त्यही चाणक्यले चन्द्रगुप्तलाई दिएको उपदेश नै चाणक्य नीति बनेर संसारभर प्रसिद्ध छ। दर्शकवृन्द, हामीले यस भिडियोमा चाणक्य नीतिभित्रका केही महत्त्वपूर्ण सामग्रीहरू प्रस्तुत गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर यसको तत्त्वलाई आत्मसात गर्नुहुन समेत विनम्र अनुरोध गर्दछौँ। स्वर्ग, मर्त्य, पाताल तिनै लोकका स्वामी भगवान श्री विष्णुलाई शिरले नमस्कार गर्दछु। वेद, पुराण, उपनिषद आदि अनेकौं शास्त्रहरूबाट सार उद्धृत गरी संकलन गरिएको समुच्चा यस राजनीतिको ग्रन्थबारे बताउँदछु। के गर्नुहुन्छ, के गर्नु हुँदैन भन्ने शुभ अशुभ कुरा स्पष्ट पार्ने यो नीतिशास्त्रले बताएका विषयहरू जस्ताको त्यस्तै पढेर मानिसहरूले धर्मोपदेशका रूपमा प्रसिद्ध कर्तव्य, अकर्तव्य र कल्याण अकल्याण आदि सबै कुरा बुझ्न सक्दछन्। सबैका भलाइका निम्ति म चाणक्य यो नीतिशास्त्र भन्दैछु जसको ज्ञान मात्रले मानिस सर्वज्ञ हुन्छ, अर्थात् नीति सम्बन्धी सबै कुरा थाहा पाउँछ।
भमरा तिमी वर्षाद ऋतु।
जुन देशमा आफ्नो आदर सम्मान छैन अनि जहाँ जीविका चलाउने साधन छैन, जहाँ कुनै बन्धु बान्धव छैनन् र जहाँ विद्या अध्ययन गर्ने उपाय पनि छैन, त्यस्ता स्थानमा बास गर्नु हुँदैन। त्यस्तो स्थानलाई छोडेर अन्यत्र गई यी विषयको खोजी गर्नु उपयुक्त हुन्छ।
जुन ठाउँमा जीविकाको उपाय, दण्डको भय, लाज, चातुर्य तथा त्याग भाव यी पाँच थोक छैनन्, त्यस्तो ठाउँमा निवास गर्नु उचित छैन। कहीँ कतै काममा पठाउँदा नोकरलाई, संकट आइपरेका बखत दाजुभाइ र बन्धुबान्धवलाई, आपत्तिको समयमा साथीलाई र धन सकिएर गरिब भएको बेलामा पत्नीलाई चिन्नु पर्दछ।
लाली गुराँस हौ बेहुली
रोगी हुँदा, दुःख पर्दा, अनि कालमा र शत्रुबाट खतरा आइपर्दा, राजसभामा र मसानमा जसले साथ छोड्दैन उनै भाइ बन्धु हो।
बन्छु तिमी
जसले सुप्राप्य वा निश्चित कुराहरू छाड्दै अनिश्चित र अप्राप्य कुराहरूतर्फ लाग्दछ, उसका निम्ति सबै सुप्राप्य र निश्चित कुराहरू विलीन वा अप्राप्य हुन पुग्दछन्। अनिश्चित र अप्राप्य वस्तुहरू त त्यसै पनि अप्राप्य छँदैछन्। विषबाट पनि अमृतलाई, अपवित्र वस्तुबाट पनि सुनलाई, नीच मनुष्यबाट पनि उत्तम विद्यालाई, दुष्ट कुलबाट पनि रत्न समान असल स्वभाव भएकी स्त्रीलाई ग्रहण गर्नुपर्दछ।
म सुसाउने नदी हुँ,
पुरुषमा भन्दा नारीमा भोजनको इच्छा र क्षमता 2 गुणा बढी हुन्छ, लज्जा 4 गुणा बढी हुन्छ एवं साहस 6 गुणाले बढी हुन्छ। काम वासना भने 8 गुणाले बढी हुन्छ।
म सुसाउने नदी हुँ,
भोज्य पदार्थ प्रशस्त हुनु, मस्तसँग खान सक्ने र पचाउने शक्ति रहनु, सम्भोग शक्ति रहनु, राम्री श्रीमती हुनु, दान गर्न पर्याप्त सम्पत्ति रहनु, यी सबै सुखका स्रोतहरू सानोतिनो तपस्याबाट भेटिँदैनन्। राम्रा र स्वादिष्ट खाने पिउने चिजहरू प्राप्त भइरहनु र जीवनको आखिरी समयसम्म खाने र पचाउने शक्ति मौजुद रहिरहनु, पर्याप्त धन सम्पत्ति हुनु र दान दिने बानी पनि बसिरहनु, यी सबै सुख भाग्यशाली व्यक्तिहरूलाई मात्र प्राप्त हुने गर्दछन्।
सुनाउँछु भमरा तिमी वर्ष
छोराहरू आफ्नो नियन्त्रणमा बस्नु, आफ्नो स्वभावसँग मिल्ने श्रीमती हुनु, आफूसँग भएको वैभवमा सन्तुष्ट रहनु नै स्वर्ग हो।
म कलकलाउँछु छहरा।
छोरो त्यसलाई भनिन्छ जो पितृभक्त र बाबुको आज्ञा पालक छ। बाबु त्यो हो जसले छोराको हेरचाह पालन पोषण गर्छ। त्यो नै साथी हो जस उप विश्वास गर्न सकिन्छ। तिनलाई नै श्रीमती मानिन्छ जसले सुख शान्ति एवं चैन प्रदान गर्छिन्। जुन साथीले पछाडि काम बिगारिदिन्छ र सामुन्ने पर्दा मिठो बोली बोल्छ, त्यस्तो साथी विषले भरिएको तर मुखमा दुध राखिएको ठेकी समान हुन्छ। तसर्थ यस्तो मुखले रामराम बगलीमा छुरा स्वभावका मित्रलाई छाड्नु पर्दछ, त्यस्ताको सङ्गत गर्नु हुँदैन।
तिमी फूल भएर
खराब मित्रलाई पत्यार गर्नु हुँदैन, साथै मित्रलाई पनि अति विश्वास गर्नु हुँदैन। कुनै बखत त्यो साथी रिसायो भने आफ्ना गोपनीय कुराहरू प्रचारमा ल्याइदिन सक्छ।
ऋतु बना, तिमी वर्षा
मूर्खता र यौवन दुवै कष्टदायी हुन्, तर यी कष्टभन्दा पनि बढी कष्ट दिने कुरा अर्काको घरमा रहनु हो। किनभने अर्काको घरमा मानिस स्वाभिमानका साथ रहन सक्दैन, साथै स्वेच्छाले कुनै पनि काम गर्न पाउँदैन। सबै पर्वतहरूमा मणिमाणिक्य रहेको हुँदैन, त्यस्तै सबै हात्तीमा मोती नै हुन्छ भन्ने कुनै निश्चित छैन। अनि साधु वा सज्जन मानिस पनि सर्वत्र भेटिँदैनन्। श्रीखण्ड चन्दनको वृक्ष पनि सबै वनमा पाइँदैन। अर्थात् यस विश्व ब्रह्माण्डको जनसङ्ख्या खरबौं पुगिसकेको छ। अनगिन्ती मानिसहरूको भिड र हुल भए पनि सज्जन साधु मानिसहरू भने सर्वत्र भेट्न सकिँदैन।
ऋतु राज की
जुन आमा र बुबाले आफ्नो बालकलाई पढाउँदैनन् वा शिक्षा दिँदैनन्, त्यस्ता बालकका लागि उसकी आमा शत्रु र बुबा बैरी समान हुन जान्छन्। किनकि ठूला ठूला सभा समारोहमा शास्त्रार्थ हुँदाका बखत नपढेको वा अशिक्षित मान्छे हाँसको माझमा बकुल्लो समान हुन पुग्छ।
तिमी रानी
बाढी आइरहने हुनाले खोलाको तीरमा रहेको रुख वा वृक्ष, अर्काका घरमा बस्ने गरेकी श्रीमती, बिना मन्त्रीमण्डलका राजाहरू, यी तीनवटै कुरा शीघ्र नष्ट र भ्रष्ट हुन्छन्। वेश्याले निर्धन पुरुषलाई छाडिदिन्छे। पराजित भएका राजालाई जनताले साथ दिँदैनन्। पंक्षीहरूले फल खाइसकेपछि अर्थात् फल सकिएको वृक्षलाई छाडिदिन्छन्। भोजन गरिसके पश्चात पाहुनाहरूले पनि भोजनदाताको घरलाई छाड्छन्।
म सुसाउने नदी हुँ,
दुष्ट मानिस र सर्पमध्ये बरु सर्पलाई नै ठिक मान्नुपर्छ, किनकि सर्पले धेरै समयमा एकपटक डस्दछ। दुष्टले पाइलै पछि दुःख दिइरहन्छ। तसर्थ दुष्ट र खराब व्यक्ति विषालु सर्पभन्दा पनि खतरनाक हुन्छ। दुष्ट मान्छेको कुनै भरोसा हुँदैन, उसले कुन बेला के बिगार्छ अत्तो पत्तो रहँदैन। सर्पले त्यति बेला मात्रै डस्छ जब उसलाई कसैले कुल्चिन्छ वा कुनै कारण ऊ डराउँछ, परन्तु दुर्जनले भने अकारण नै दुःख दिइरहन्छ, दिन खोजिरहन्छ।
आधार एउटा
ज्यादै नै सुन्दरी हुनाले सीताले हरिनु पर्यो, अत्यन्तै धेरै घमण्डी हुनाले रावणले मारिनु पर्यो, ज्यादै नै दानी भएका कारणले बलि राजाले बाँधिनु पर्यो। त्यसैले अति भन्ने कुरालाई सर्वत्र वर्जित गरिन्छ।
गुनगुनाउँछु भमरा
जहाँ मूर्खलाई बेवास्ता गरिन्छ वा ऊ सम्मानित हुँदैन, जहाँ धेरै अन्न सञ्चय छ, जहाँ पति र पत्नीमा कहिल्यै झगडा हुँदैन, त्यहाँ लक्ष्मी आफै आएर निवास गर्छिन्, अर्थात् स्थिर रहन्छिन्।
छहरा, तिमी फुल भए।
आफ्ना देशका राजाकी पत्नी, आफूलाई विद्या प्रदान गर्ने गुरुकी पत्नी, मित्रकी पत्नी अनि आफ्नी पत्नीकी आमा, सासू र आफूलाई जन्म दिने आमा सबै आमा नै हुन्। उनीहरूलाई आमा बराबर सम्मान गर्नुपर्छ। दर्शकवृन्द, आज हामीले चाणक्य ऋषिको बारेमा थोरै छोटकरीमा र चाणक्य नीतिका केही विशेष पंक्तिहरू यस भिडियोमा प्रस्तुत गर्यौं। हामी आउँदा भिडियोहरूमा चाणक्य ऋषिको जीवनी पनि प्रस्तुत गर्नेछौँ। चाणक्य ऋषि विशेष व्यक्ति थिए। संसारले उनलाई अहिले पनि एउटा विद्वान मान्छेको रूपमा लिन्छ। उनै चाणक्य ऋषिको बारेमा हामीले आज बनाएको भिडियो हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्यो, आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।